किन लगाइन्छ साउनमा हरिया चुरा र मेहेन्दी? आज साउन 1 गते महिलाहरूले आफ्नो हातमा हरिया चुरा, पहेँला चुरा, मेहेन्दी र त्यही अनुसार हरियै रङको पहिरन लगाएर हिँडेको देखिन्छ। परम्परागत रूपमा साउनलाई भगवान शिवको महिनाका रूपमा मानिने गरिन्छ। यो महिनामा नदी वा तलाउको पवित्र जल शिवलाई अर्पण गरेमा कृपा मिल्ने धार्मिक मान्यता छ। यस महिनामा हिन्दू धर्मावलम्बीहरूले नजिकैको शिवालयमा गई भगवान महादेवलाई जल चढाउने परम्परा छ। यस क्रममा शिवलाई प्रसन्न पार्न बोलबम जाने, हरिया र पहेँला रङका कपडा धारणा गर्ने परम्परा छ। यो महिना अधिकांश महिलाका हातमा मेहेन्दी र रङ्गी बिरङ्गी चुराले सजिएको देख्न सकिन्छ। त्यसमा अझ नेपाली हिन्दू नारीहरूका लागि साउन विशेष महत्व मानिन्छ। अहिले साना बालिका, युवती, अधवयसीय नारी वा वृद्धा सबैको नाडीमा काँचका हरिया चुरा सजिएको देख्न पाइन्छ। साउन लागे लगत्तै हिन्दू महिलामा छुट्टै उत्साह उमङ्ग छाएको हुन्छ। रातो, पहेँलो र हरियो चुरापोते तथा कपडामा सजिएका महिलाको मन्दिर र बाटोघाटोमा चहल पहल देख्न सकिन्छ। पछिल्ला वर्षमा बालिका र किशोरीमा समेत मेहेन्दी र हरिया चुरा लगाउने क्रेज बढ्दो छ। धेरैले यसलाई फेसनको रूपमा लगाएका छन् भने कतिले धार्मिक महत्व विश्वासमा यसो गरेका छन्। साउनमा हरियो, पहेँलो र रातो चुरापोते एवं कपडा लगाउनुको पनि आफ्नो अर्थ छ। हरियोलाई प्रेम र वातावरणको, रातोलाई सौभाग्यको एवं पहेँलोलाई पवित्रताको प्रतीक मानिन्छ। साउनमा चुरापोते र कपडासँगै हातभरि मेहेन्दी लगाउने चलन पनि छ। हत्केलामा जति बढी गाढा मेहेन्दीको रङ राख्यो उति नै बढी श्रीमानको माया पाइन्छ भन्ने विश्वास पनि उत्तिकै छन्। त्यसैले साउनमा मेहेन्दी, हरिया चुरा पोतेको क्रेज कतिसम्म छ भन्ने घरायसी महिलालाई मात्र नभएर कार्यालयमा काम गर्नेदेखि ड्युटीमा खटिएका महिला प्रहरीले समेत हरिया चुरा पोते लगाउँदै आएका देखिन सकिन्छ। धार्मिक विश्वास। धार्मिक मान्यता अनुसार साउन शिवको आराधना गर्ने महिनाको रूपमा लिइन्छ। पौराणिक कालमा पार्वतीले साउन महिनाभरि निराहार रही कठोर व्रत बसेर भगवान शिवलाई प्राप्त गरेको धार्मिक विश्वासका आधारमा महिलाहरूले यसलाई बढी महत्वको रूपमा लिने गर्छन्। साउनमा हरियो पहिरिँदा शिव खुसी हुने धार्मिक विश्वास छ। हरियो रङ सौभाग्यको प्रतीक हो। साउन हरियालीको महिना भएकाले प्राकृतिकसँग आफूलाई जोड्न र नजिकिन पनि हरियो रङ लगाउने गरिन्छ। शास्त्रमा प्रकृतिलाई ईश्वरको रूपमा लिइन्छ। हरियो चुरा र साडी लगाएर नारीले प्रकृतिलाई विशेष पूजा गरेको आफ्नो र पतिको आयु बढ्ने धार्मिक विश्वास छ। साउनमा हरियोको महत्व। साउनमा विवाहित महिलाले हरियो रङको चुरा पोते, साडी वा हरियो रङ धारणा गर्दा परिवारमा खुसी बढ्ने तथा श्रीमानको भविष्यमा राम्रो प्रभाव पार्ने मान्यता छ। बुध ग्रहको प्रभाव व्यक्तिको भविष्य र व्यवसायमा रहने गर्दछ। यस रङलाई शरीरमा धारणा गर्दा मनुष्य आफ्नो क्षेत्रमा सफल हुने विश्वास गरिन्छ। हिन्दू मान्यता र ज्योतिषी शास्त्र अनुसार हरियो रङलाई बुध ग्रहको प्रतीक मानिन्छ। तसर्थ हरियो रङ धारणा गर्दा बुध बलियो हुने विश्वास छ। बुध बलियो हुँदा मानिसले सन्तान सुख प्राप्त गर्ने तथा बुद्धि र समृद्धिलाई बढुवा दिने मान्यता छ। भगवान शिवलाई प्रसन्न पार्न र शिव कृपा पाउन पनि हरियो रङ धारणा गर्ने चलन छ। शिव आफैमा योगी भएकाले हरियो प्रकृति र यसको रङले शिवलाई चाँडै प्रसन्न गर्ने विश्वास छ। तसर्थ महिलाहरू साउनमा हरियो मेहेन्दी, चुरा पोते र साडी लगाउने गर्दछन्।